आज कोरियामा 2562औं बुद्ध जयन्तीको अवसरमा कोरियाको विभिन्न क्षेत्रमा रहेको गुम्बाहरूमा बुद्ध जयन्ती भव्य रूपमा मनाइरहेको पाइन्छ। कोरियाको ख्यङ्गी प्रान्तको योङइन सिटी अवस्थित पर्यटकीय गुम्बा वाउजङसामा पनि बुद्ध जयन्तीको अवसरमा सांस्कृतिक झाँकीहरू प्रदर्शन गर्दै भव्य रूपमा मनाइरहेको छ। भगवान गौतम बुद्धको जन्म नेपालमा भएको भन्ने सन्देश दिने उद्देश्यका साथ यस पर्यटकीय गुम्बा वाउजङसामा पनि नेपाली सम्पर्क समिति दक्षिण कोरियाको संयोजन, नेपाल बौद्ध परिवारको सहकार्य र नेपाली राजदूतावासको संरक्षकत्वमा कोरियावासी नेपालीहरूको निस्वार्थ आर्थिक सहयोगबाट नेपाली मौलिक कलात्मक शैलीको गौतम बुद्धको प्रतिमा गत मे 20 तारिक स्थापना भइसकेको छ। विभिन्न राष्ट्रका बौद्ध धर्मावलम्बीहरूले नेपाली कलात्मक शैलीमा रहेको बुद्धको प्रतिमामा पाठ पूजा गर्दै प्रशंसा गरिरहेको देखिन्छ। विभिन्न कठिनाइको बावजुद तपाईँको पछाडि यो बुद्धको मूर्ति अवस्थित छ, त्यसमा कस्तो फिलिङ गरिराख्नु भएको छ?
हजुर हजुर। यो त शब्दमा चाहिँ कुनै बयान गर्ने साध्य पनि छैन, कति खुसी छौँ भन्ने कुरा त। कुनै पनि काम गर्दाखेरि जति अवरोध र जति बाधाहरू आउँदो रहेछ र काम गर्दा अझ त्यसमा चाहिँ हौसला बढ्दो रहेछ र त्यो भएर पनि आज हामी यो सफलता प्राप्त गरेका छौँ। र जस ठिकै छ, अब हामी अति गर्व छौँ कि यहाँ आज हामी अभियन्ता मात्र नभइकन एउटा यो सिङ्गो देशको प्रतिनिधित्व गर्ने अभियान हो यो। र हामी जति यो कोरियामा छौँ 40,000 नेपाली छौँ, त्यो 40,000 नेपालीको प्रतिनिधित्व गर्छ, एउटा नेपालको नै प्रतिनिधित्व गर्छ। र त्यसमा पनि विशेष गरेर हामी जसले यो अभियानलाई चाहिँ आर्थिक सहयोग गर्नुभयो, लगभग हामी 400-500 जना सङ्घ संस्थासहित लिएर व्यक्तिगत सहयोग गर्नुभयो, उहाँहरूलाई चाहिँ हामी अभियन्ताको तर्फबाट र नेपाल सम्पर्क समिति र बौद्ध परिवारको तर्फबाट चाहिँ मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। नमस्ते।
धन्यवाद।
हजुर।
विभिन्न किसिमको भनौँ न यो राजनीतिक दल अथवा विभिन्न किसिमको यो विभिन्न विवादहरूको बावजुद पनि आज तपाईँको पछाडि हेर्नुहुन्छ यो नेपालको यो त्रिकुने झन्डा तपाईँको अगाडि हुन्छ, यहाँनिर एउटा माने एउटा घुमाइ पनि घुमाइराख्नु भएको छ र अगाडि त्यत्रो 9 फिटवाला गौतमको बुद्ध छ। अनि अहिले यो आज फेरि यो जुन चाहिँ बुद्ध जयन्ती पनि हो, यो अवस्थामा अब यो देखिराख्नु छ पर्यटकहरूले पनि धेरै पूजा आजा गरिरहेको तपाईँले देखिराख्नु भएको छ, कस्तो फिलिङ गरिराख्नु भएको छ?
त्यो एकदमै दाजु होइन, जुन हामीले त्यो जुन हामीलाई परेको थियो, एकदमै बाधा अडचन थियो। बुद्ध जुन टोकरी लिएर हामीले एउटा डोनेसन बक्समा उठाउँदै गर्दा नि हामीलाई धेरै आक्रमण जस्तै भनौँ बाधा अडचन आएको थियो। त्यो अतीत हो होइन, त्यो अतीत साँच्चै नै त्यो कोटाइ भने म अहिले भर्खरै भावुक हुन्छ होइन, धेरै नै दुःख दिएर त्यति दुःख दिएको थियो है सबैजनाले। हुँदैन यो असफल हुन्छ, यसलाई असफल पार्नुपर्छ यो भनेर धेरै नै दुःख दिएको थियो। तर पनि दुःख दिँदाखेरि हाम्रो अभियान त धेरै हुनु, 15-16 जना सबैजनाले एकदमै यो सफल पार्नुपर्छ भनेर एकछिन चाहिँ म आत्तिकै थिएँ। तर त्यस्तो पनि म आफूलाई एकदमै सम्हालेर हिम्मत लिएर एकदमै हुन्छ नि भित्रदेखि मनदेखि यो काम गर्छु भनेर आँटेपछि साँच्चै सफल हुँदो रहेछ भन्ने पनि मैले अहिले जुन मैले अनुभव गरेर जुन अहिले प्रमाणित पनि भयो हो। राष्ट्रिय झन्डा यसरी फरफरिने र बुद्धका यति 9 फिटका प्रतिमालाई यसरी अब नेपालकै गुम्बा जुन जुन छ नि स्तूपा होइन, जसरी यसरी राखेर आफ्नो नेपालको यो पहिचान झल्काउन पाउँदा त यति गर्व लाग्छ, कति खुसी छु। सम्पूर्णले जसरी एकदम सकारात्मक सोचेर यो अभियानलाई साथ सहयोग गर्नुभयो, उहाँहरूलाई एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। योभन्दा खुसी मलाई केही छैन होइन।
यस गुम्बामा थाइल्यान्ड, श्रीलङ्का, चीन, म्यानमार आदि विभिन्न एसिया राष्ट्रका मौलिक बुद्धको प्रतिमाहरू रहेकोले वार्षिक 3 लाख भन्दा बढी विदेशी पर्यटकहरू आउने गर्दछ। नमस्ते दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ। बुद्ध जयन्तीको अवसरमा आज हामी ख्यङ्गिदो प्रान्तको योङइन सिटी अवस्थित वाउजङसा गुम्बामा आएका छौँ। यो बुद्धको मूर्ति अभियान चलाएको थियो गत वर्षको 9 महिनादेखि। नेपाली सम्पर्क समितिको संयोजन, बौद्ध परिवारको सहकार्य र नेपाली राजदूतावासको संरक्षणमा आयोजित यस अभियान अन्तर्गत चाहिँ गत मे 20 तारिकको दिनमा यो अभियान पूर्ण रूपमा सफल भएको छ। तपाईँहरूले देखिराख्नु भएको छ पछाडि भएको यो मूर्ति नेपालमा बनिएर आएको यो मूर्ति हो। यो मूर्ति यो पर्यटकीय गुम्बामा राखेको हुनाले नेपाल र कोरिया बीचको द्विपक्षीय धार्मिक तथा पर्यटकीय प्रवर्धनमा धेरै ठुलो सहयोग पुग्नेछ भन्ने हामी आशावादी छौँ।